दर्शकबिन, भुन्टी सिरियल 313 भागमा अहिले भुन्टी लन्डन पुगिसकेको हामीले देख्न पाइरहेको थियौँ र लन्डनमा उसलाई माया गर्ने मेडमको साथमा पुगेपछि भुन्टी यति धेरै खुसी भएकी थिइन्। कति ठुलो ठुलो महलमा हिँडिरहेकी र कति राम्रा राम्रा समुद्रहरू देखेकी थिइन् र यति धेरै खुसी भइरहेकी थिइन्। अब मेडमको साथमा अब जबहरू खोजेर उसलाई आफ्नो आमा बुबालाई नेपाल पठाउने ठुलो ठुलो सपना देखिरहेकी थिइन्। दर्शकबिन, आखिर यो सपना रहेछ। आखिर भुन्टीलाई माया गर्ने सबैजनाले भुन्टीकै सपना देखिरहेका छन्। अहिले भुन्टीले यति धेरै दुःख पाइरहेको छिन्। दुःख कष्ट उसको आत्मा भड्काइरहेको बेलामा सबैजनाले अहिले उसलाई सपनामा देखिराख्न थालिरहेका छन् र उसलाई मन पराउने मास्टर पनि यति धेरै उसको खोजी गरिरहेको छ। भुन्टी आखिर कहाँ छिन् होला? पक्कै पनि घरमा उसलाई राम्रो व्यवहार। ऊ पनि अहिले एकदम भुन्टीको खोजीमा हिँडिरहेको छिन्। टोकलेले आफ्नो बहिनीलाई खोज्न भनेका छन्। दर्शकबिन, यता भुन्टीको जेठाजु भुवन पनि आफ्नो बुहारीलाई खोज्न यति धेरै दुःख गरिरहेका छन् कि अब गाउँतिर नभएर सहरतिर पस्यो होला मेरो बुहारी भनेर सहरतिर खोज्न लागेछन्। तर कहीँ पनि पत्ता नलागेपछि उनीहरू निराश हुन्छन् र टोकले एक्कासी भुन्टीकी भुन्टी भन्दै डाँडामाथि गएर कराउँछन्। आफ्नो बहिनी भुन्टीको यति धेरै टोकलेलाई माया गर्छन् कि आफूलाई बिर्सेर पनि आफ्नो बहिनीलाई कहिले पनि मायाबाट टाढा राख्न सकेको छैन। दर्शकबिन, यो सबै हुनुको लागि तपाईको श्रीमती हुनुपर्छ भन्दै भुवनमाथि एक्सन लिइरहेको छ टोकलेले। दर्शकबिन, होइन यो के भन्दै हुनुहुन्छ? म नभएको बेलामा अनि पक्कै पनि केही गर्न होला। बरु मेरो अगाडि मसँगै बोल्दाखेरि ऊ रिस गर्थ्यो भनेर भन्छन्। तपाई नभएको बेलामा पक्कै पनि तपाईको श्रीमतीले षड्यन्त्र गराइरहेको हुन्छ मेरो बहिनी, नत्र भने मेरो बहिनीले कसरी घर छोडेर निस्क्यो त? मेरो बहिनीले घर छोडेर निस्किने खालको उसको कहिले पनि उसको विचार थिएन, तर पनि तपाईको श्रीमतीले दुःख दिएर नै मेरो बहिनी निस्केको हुनुपर्छ। जसरी हुन्छ मेरो बहिनीलाई ल्याउनु पर्छ भनेर टोकलेले पनि यति धेरै अहिले आफ्नो भुन्टीको जेठाजुमाथि उसले पनि कुरा राखेको छ र भुन्टीको जेठाजु पनि आत्तिरहेका छन्। आफ्नो मन परेको बुहारी, धेरै राम्रो स्वभावकी बुहारीलाई उसले पनि गुमाउन कहिले पनि चाहेका छैनन्। दर्शकबिन, आखिर अब भुन्टी चाहिँ उसलाई कति धेरै कष्ट दुःखहरू भोग्नु पर्दाखेरि उसलाई मर्न एकदम सजिलो लागेको छ। अहिले अब म अन्तिम अवस्थामा म मेरो आमा बुबासँग गएर एकचोटि कुरा राख्छु र म मर्छु। अहिले नै आत्महत्या गरेर मरे भने बरु मलाई खोज्ने छैनन्। तडपिरहेका हुन्छन् बुबा आमा, धेरै उहाँहरू रुनुहुन्छ, चित्त दुख्छ भनेर आफ्नो बुबा आमासँग अन्तिम बिदा माग्नको लागि गइरहेकी हुन्छिन्। दर्शकबिन, अनि बुवा आमाले छोरीको यस्तो अवस्था देख्दाखेरि उनीहरू छक्क।
पर्छन्, दुखी हुन्छ। छोरी के भो तिम्रो अवस्था भनेर भन्दाखेरि भुन्टीले सबै रुँदै भन्छिन् कि म गरिब हुँदैमा हुनमा मेरो ठुलो गल्ती भएछ। आमा र ठुलो परिवारमा मलाई बिहे गरेर पठाइदिनु भयो। म बिहे गर्न मन थिएन, तपाईहरूले नै विचार गरेर बस्न मेरो विचार थियो, तर पनि मलाई पठाउनु भयो धनी घरमा। त्यो धनी घरमा म कहिले पनि खुसी र सुखी भइन आमा, जहिले पनि रुनु पर्यो, सबै परिवारको हेला सुन्नु पर्यो भन्दै रोइरहेकी हुन्छिन् र आत्महत्या गर्न जान्छु भनेर भन्दा आमा भने झसङ्ग भएकी हुन्छिन् दर्शकवृन्द। तर यो सबै भुन्टीको आमाले देखेको सपना थियो दर्शकवृन्द। यो सपना सीमित हुन्छ कि यो वास्तविक हुन्छ, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। आज यति नै।